हिट नेपाल हेर्नुभएका दर्शकलाई धेरै धेरै स्वागत छ विजय आवाजको हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा। आज पनि हामी तपाईलाई हिट चियो चर्चा लिएर उपस्थित भएका छौँ। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि मसँग नेपाली कला क्षेत्रका केही खबर छन्। ती खबरलाई तपाईमाझ एकपछि अर्को रूपमा प्रस्तुत गर्नेछु। तपाईले पुरा कार्यक्रम हेर्नुभयो भने नेपाली कला क्षेत्रमा आज के कस्ता गतिविधि भए, कलाकारले के गरे, कुन फिल्म साइन गरे, कुन फिल्म आउँदैछ, नयाँ घटनाहरू के छन्, सबै कुरा पाउनुहुनेछ। त्यस कारणले गर्दा आउनुहोस् आजको चियो चर्चामा अरू कुराहरू हामी नगरौँ, सोझै हामी खबरतर्फ लागौँ। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गी, जसले नेपाली बक्स अफिसमा ऐतिहासिक रेकर्ड राख्यो। सेभेन सिज सिनेमाजले निर्माण गरेको यो सिनेमा जसले बक्स अफिसमा 48 करोडभन्दा बढी कमायो र यो बक्स अफिसमा जुन आँकडा छ यो आँकडा अब अर्को कुन सिनेमा निस्केला जसले यति धेरै बक्स अफिसमा आँकडा पार गर्ला भन्ने हाम्रो प्रतीक्षा छ। तर त्यही टिमले बनाएको अर्को चलचित्र अभिमन्यु च्याप्टर 1 जसले बक्स अफिसमा खास व्यापार गरेन, बक्स अफिसमा पूर्ण रूपमा असफल भयो र यो सिनेमाले अर्को एउटा रेकर्ड राख्यो। त्यो रेकर्ड थियो सर्वाधिक धेरै सर्ने सिनेमा, पोस्टपोन हुने सिनेमाको रेकर्ड अभिमन्यु च्याप्टर 1ले राखेको थियो। अब त्यही सेभेन सिज सिनेमाले निर्माण गरेको चलचित्र रोल नम्बर 1 जसको प्रदर्शन मिति जेठको 15 गतेलाई तोकिएको छ, तर यसको निर्माण पक्ष चालचुल गरिरहेको छैन। जेठको 15 गते यो सिनेमा आउँछ कि आउँदैन अहिलेसम्म पत्तो छैन। आउँछ भनिएको छ तर त्यस्तो कुनै कन्टेन्ट पनि फालिएको छैन र त्यस्तो सिनेमा आउँछ भनेर निर्माण पछि लागेको पनि छैन। उसो भए रोल नम्बर 1 जेठको 15 गते आउँछ कि आउँदैन? जेठको 15 गते आउने भनेको चलचित्र मिज्यू जेठको 8 गते सरिसकेको छ, तर रोल नम्बर 1ले जेठ 15 को डेट छोड्छ या के गर्छ प्रतीक्षा गरौँ। सेभेन सिज इन्टरनेसनलसँग दुईवटा रेकर्ड छन्, एउटा सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड, अर्को सर्वाधिक धेरै सर्ने पोस्टपोन हुने सिनेमाको रेकर्ड छ। अब यो रोल नम्बर 1 भन्ने सिनेमाले यी दुई मध्ये कुन रेकर्ड राख्ला त? प्रतीक्षा हाम्रो यहाँ छ। किन कि यसले पूर्णबहादुरको सारङ्गी जस्तो रेकर्ड राख्नु पर्यो, सेभेन सिजले बनाएको आफ्नै रेकर्ड, कि चाहिँ सर्वाधिक धेरै सर्ने पोस्टपोन हुने फिल्मको रेकर्ड राख्नु पर्यो रोल नम्बर 1ले। त्यो मध्ये के गर्छ प्रतीक्षा गरौँ। तर हाम्रो आशा छ अब सिनेमा पोस्टपोन नहोस्, जेठको 15 गते नै आओस्, किनकि यसको कथावस्तु निकै राम्रो छ भन्ने मैले सुनेको छु। हेरौँ के हुन्छ। सेभेन सिज सिनेमालाई मेरो शुभकामना छ कि यो सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गरोस्। दर्शकवृन्द, कलाकार निर्देशक तुलसी घिमिरेकी छोरी पञ्चमी घिमिरे जो चलचित्र पहाडबाट नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्दैछिन्। पञ्चमी घिमिरेको विशेष गरी पहाडका टिजर र एउटा गीत आइसकेको छ। त्यो हेर्दाखेरि तुलसी घिमिरेले आफ्नी छोरीलाई अभिनयमा निकै खराएर ल्याएका छन्। पञ्चमीको एक्सप्रेसन हेर्नुहोस्, उनको डान्स हेर्नुहोस्, उनको एक्टिङ हेर्नुहोस्, पञ्चमीप्रति आशा गर्नुपर्ने ठाउँहरू धेरै छन्। उसो त नेपाली सिनेमा इन्डस्ट्रीमा बेला बखत नेपोटिजमको कुरा उठ्छ, फिल्म इन्डस्ट्रीको परिवारबाट आएका, नेपोटिजम भएका, प्रतिभा नभएर आएका भनिन्छ। तर मैले पञ्चमी घिमिरेमा त्यो देखिरहेको छैन। तुलसी घिमिरेले आफ्नी छोरीलाई सिनेमा इन्डस्ट्रीको लागि तयार पारेरै ल्याएका छन् भन्ने कुरा पहाडका टिजर र गीतबाट पुष्टि हुन्छ, देखिन्छ पनि। उसो त अब पुरा सिनेमा हेरेपछि पञ्चमीको काम कस्तो छ भनेर अझै भन्न सकिएला, तर गीतमा उनले गरेको डान्स, उनको एक्सप्रेसन, त्यसपछि गएर उनको मुस्कान, त्यसपछि गएर सबै कुराहरू मिलेको देखिन्छ र नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा नयाँ नायिकाहरूको अलिकति भ्याकुम क्रिएट भइरहेको छ। त्यस्तो आशा गर्ने नायिकाहरू बजारमा आइरहेका छैनन्। यस्तो अवस्थामा तुलसी घिमिरे जस्ता भेटरान निर्देशकले फिल्म इन्डस्ट्रीलाई धेरै बुझेकी, फिल्म इन्डस्ट्रीलाई राम्रोसँग सानैबाट बुझ्दै बुझ्दै हुर्किएकी पञ्चमीको लागि तुलसी घिमिरेले पक्कै पनि केही त सिकाएर वा पञ्चमीले फिल्म इन्डस्ट्रीको लागि अब केही काम गर्छिन्, उनी यसको लागि काबिल छिन् भन्ने बुझेरै फिल्म इन्डस्ट्रीमा ल्याएको हुनुपर्छ। पञ्चमीप्रति हाम्रो पनि आशा छ, पक्कै पनि सिङ्गो इन्डस्ट्रीले पनि उनीमाथि आँखा लगाएको छ र पहाड भन्ने सिनेमा चल्यो वा पञ्चमीको काम राम्रो मात्र भयो भने पनि उनी नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ नायिकाहरू जो छन् उनीहरू मध्येबाट मजाले अगाडि बढ्न सक्ने एकजना नायिका हुन सक्छिन्। पञ्चमी घिमिरेलाई धेरै धेरै शुभकामना छ। वैशाखको 1 गतेबाट पहाड रिलिजमा आउँदैछ। हेरौँ पहाडबाट पञ्चमी घिमिरेको यात्रा कस्तो हुनेछ। तर टिजर र गीतले भने उनलाई निकै राम्रोसँग अगाडि बढ्न सक्ने नायिकाको रूपमा देखाएको छ। दर्शकवृन्द, चलचित्र हामी तीन भाइ हामी तीन भाइ रिलिजको दिन आइसकेको छ। तपाईले प्रतीक्षा गरिरहनु भएको छ पक्कै पनि यो सिनेमा हेर्नको लागि र शुक्रबार यानि कि पर्सिबाट यो सिनेमा रिलिजमा आउँदैछ। उसो त अहिले नेपालमा धुरन्धर द रिभेन्जको एउटा बक्स अफिसमा सुनामी छ। यो सुनामीको बीचमा हामी तीन भाइ रिलिज हुन लागेको हो। आशा गरौँ मधुसूदन भट्टराईको निर्देशनमा शिवम अधिकारी लेखेको कथा र प्रसिद्धि सिने आर्ट्सको ब्यानरमा निर्माण भएको यो सिनेमाले बक्स अफिसमा राम्रो कमाई गर्नेछ र केही महिनादेखि देखिएको नेपाली सिनेमाको बक्स अफिसको भ्याकुमलाई यसले चिर्नेछ। सिनेमामा विनोद नेउपाने, त्यस्तै गरी तपाईँले आसमा गिरी, जानवी बस्नेत, लक्ष्मी बर्देवा, त्यस्तै गरी तपाईँले कुशल विष्ट, फलित राई, राजाराम पौडेल थुप्रै कलाकार पाउनुहुन्छ। यो फिल्ममा कमेडी पनि छ, पारिवारिक कथावस्तु पनि छ, त्यस्तै गरी एक्सन पनि छ, दाजुभाइको सम्बन्ध छ, सम्पत्तिको कुरा छ, दाजुभाइमा आउने फ्र्याक्चरको कुरा छ, सबै कुराहरू छन्। त्यस कारणले गर्दा तपाईँले चलचित्र हामी तीन भाइ हेर्न सक्नुहुन्छ। नेपाली बक्स अफिसले पनि हामी तीन भाइमाथि नजर लगाएको छ। आशा गर्छु हामी तीन भाइले बक्स अफिसमा राम्रो व्यापार गर्नेछ। सिनेमाको बुकिङ खुलेको छ, टिकट काट्नु भएको छैन भने काट्न मेरो आग्रह छ। दर्शकवृन्द, आज म तपाईँलाई नायक अनमोल केसीको बारेमा एउटा नयाँ अपडेट गराउँदैछु। नेपाली सिनेमा इन्डस्ट्रीमा अनमोल केसी जसले एकपछि अर्को सिनेमामा काम गरिरहेका छन्, तर उनी एउटा सिनेमामा काम गरेपछि, एउटा सिनेमामा साइन गरेपछि नयाँ फिल्म साइन गर्दैनन् र अनमोल केसीको हातमा चलचित्र बाटुलो जुनको छायाङ्कन सक्नु छ, त्यसपछि ए मेरो हजुर 5 को छायाङ्कन उनले सक्नुपर्नेछ। यो बीचमा अनमोल केसीलाई केही यस्ता सिनेमाको अफर आएको छ जुन अफरलाई उनले स्वीकार गर्छन् या गर्दैनन् त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। अनमोल केसीलाई दीपक प्रसाद आचार्य जस्ता निर्देशकले फिल्ममा अफर गरेका छन्। त्यस्तै गरी अनमोल केसीलाई नकिम उद्दिनले पनि फिल्ममा अफर गरेका छन्। एउटा लभ स्टोरी कथाको लागि उनलाई अफर गरिएको भन्ने मैले सुनेको छु। दीपक प्रसाद आचार्यले अनमोल केसीलाई एउटा पारिवारिक कथावस्तुको लागि अफर गरेका छन् भन्ने मैले सुनेको छु र अर्को एउटा सिनेमामा उनी डाक्टर बन्नको लागि पनि उनलाई अफर गरिएको छ। यसरी हेर्दा अनमोल केसीको पाइपलाइनमा उनले साइन मात्र गरे भने पनि 4-5 वटा फिल्म हुने देखिएको छ। अनमोलले यी सबै कथावस्तु मन पराएका छन्। अब उनले कसरी काम गर्छन् हेर्न बाँकी छ। अनमोल केसीले सुयोग गुरुङको एउटा नयाँ चलचित्रमा काम गर्ने भन्ने चर्चा पनि छ, तर त्यो बीचमा अनमोलले कुन फिल्म साइन गर्छन् अहिलेसम्म ठ्याक्कै पक्का भएको छैन। तर अनमोल केसीलाई पारिवारिक सिनेमा, लभ स्टोरी सिनेमा र त्यसपछि अलिकति सामाजिक कथावस्तु बोकेको फिल्मका लागि अफर आएको छ। अब उनले ए मेरो हजुर 5 को छायाङ्कन सकेपछि कुन सिनेमामा काम गर्छन् त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसीलाई अहिले 60-70 लाख रुपियाँ दिएर फिल्ममा अफर गर्ने निर्माताहरूको कमी छैन। यो बीचमा अनमोलले पैसा हेर्दैनन्, कथावस्तु हेर्छन् भनेर मैले तपाईँलाई बारम्बार भनेको छु। र अहिले स्टार नायकहरूसँग काम गर्नुपर्छ भन्ने केही ब्यानर लागेको छ। उनीहरू अनमोलका लागि समय मागिरहेका छन्। अनमोलले सकारात्मक जवाफ पनि दिएका छन्। अब फिल्म साइन नगरेसम्म ठ्याक्कै भन्न सकिँदैन, तर अनमोललाई फिल्मको अफरको ताती छ। हेरौँ अनमोलले कुन फिल्म साइन गर्छन्, हाम्रो प्रतीक्षा छ। दर्शकवृन्द, नायक पल शाहको सपना सुनेर तपाईँ अचम्मित पर्नुहुन्छ। एउटा कलाकारको सपना पनि अजीब अजीबको हुँदो रहेछ, त्यो पनि पहिल्यैबाट। र मैले त्यो सपना पुरा गर्न पाउँछु भनेर कहिले नचाहेको कुरा पुरा पनि हुन्छ। अब तपाईँले पल शाहको सपना के थियो जुन पुरा हुँदै गर्दाखेरि उनी सर्वाधिक खुसी छन्, भाग्यलाई उनले धन्यवाद दिइरहेका छन्, फिल्मको टिमलाई धन्यवाद दिइरहेका छन् भनेर सोच्नुभयो भने तपाईँ आफै पनि हैरान हुनुहुन्छ। ठुलो सपना होइन। नायक पल शाहलाई पहिलेबाट नै आफ्नो चलचित्र दसैँमा रिलिज होस् भन्ने एउटा चाहना रहेछ, त्यो सपना रहेछ। तर दसैँमा रिलिज हुनको लागि त लरतरो फिल्म बनाएर भएन, बलियो सिनेमा, नाम चलेका ब्यानर, धेरै कुराहरूले काम गर्छ यो फ्याक्टरमा। र पल शाहलाई लागेको छ मेरो करियरमा त यस्तो दिन नआउला, कहिले पनि मैले यस्तो दिन पाउँदिनँ होला जुन मेरो दसैँमा फिल्म रिलिज होस् भनेर पनि पल शाहले सोचिरहेका रहेछन्। तर उनै पल शाहको चलचित्र आबाट आमा 2 दसैँमा रिलिज हुने भएपछि पल शाहले आफ्नो सपना पुरा भएको बताइरहेका छन्। आफूलाई सपना पुरै हुँदै गर्दाखेरि भाग्यलाई धन्यवाद दिएका छन्, निर्देशक चन्द्र पन्त र यो फिल्मको टिमलाई धन्यवाद दिएका छन्। पलको कुरा यहाँ सुन्नुहोस् त।
मेरो सपना थियो, ठ्याक्कै उहाँले क्वेसन गरिहाल्नुभयो। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो सायद। दसैँमा मेरो चलचित्र पल्साको चलचित्र पनि आउँछ भन्ने चाहिँ मेरो सपना देखाएको थिएँ मैले, आउनुपर्छ भनेर, तर पुरा हुन्छ मलाई लागेको थिएन कि, किनभने दसैँमा रिलिज हुनलाई सानोतिनो ब्यानर, सानोतिनो टिमले चाहिँ त्यो हुन्छ नि, त्यो मिट नै गर्न सक्दैन हुन्छ नि रिक्वायरमेन्टहरू, दसैँको लागि प्रमोसन पब्लिसिटीदेखि लिएर सबै चिजहरू, प्रचार प्रसारको सबै चिजहरू चाहिँ त्यो पुरा गर्न सक्दैन कि। त्यही भएर तर मलाई चाहिँ भगवान्ले साथ दिनुभयो, टिमले साथ दिनुभयो, डिरेक्टर चन्द्रपन्त सरले चाहिँ मलाई साथ दिनुभएको छ र भाग्यले पनि साथ दियो र यसपालि मेरो पहिलोपटक दसैँमा यो जुन देखेको सपना पुरा हुँदैछ। सपना चाहिँ देख्नुपर्छ भन्ने चाहिँ सुन्थेँ मैले र पुरा हुन्छ एक दिन सुन्थेँ मैले, तर पुरा भयो आज दसैँमा लाग्दैछ। त्यही भएर पल्साको पहिलो चलचित्र दसैँमा लाग्दैछ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु। Thank you.
सपना एकपछि अर्को गर्दै पलजीको म सोध्नै भएको छ, पुरा हुँदै गइरहेछ। 82मा पुरा भयो, अब यो साल सक्ने लाग्यो, अब 83 लाग्दैछ पलजी होइन?
ए पक्कै छ हजुर,
के छ एकपछि अर्को सपनाहरू तपाईँले सोचेको ढिलै भए पनि पुरा हुँदै गइरहेको छ, के भन्नुहुन्छ यो हुन्छ नि सपनाको बारेमा चाहिँ? जुन दसैँमा आउने सपना इच्छा थियो त्यो पुरा भइरहेछ तपाईँको, हुँदैछ होइन?
त्यही हो, हो नि। मैले चन्द्र दाईलाई भनेको थिएँ, मैले हजुरलाई पनि थाहा छैन। दसैँमा त म सपना सबैले देख्छन्, प्रत्येक आर्टिस्टले देख्नुहुन्छ होला, प्रत्येक मेकरले देख्नुहुन्छ होला, मेरो चलचित्र दसैँ तिहारमा आइदियोस् हुन्छ नि, सबैसँग बसेर त्यो बिजनेस राम्रो भइदियोस् भन्ने चाहिँ सपना देख्नुहुन्छ, देख्न पाउनु पनि पर्छ। तर पुरा हुँदैन कतिको, लगभग 98%को चाहिँ पुरा हुँदैन जस्तो लाग्छ। त्यही 1-2%ले मात्रै पाइराख्नु भएको छ र गरिराख्नु भएको छ। तर त्यसमा हामीले चान्स पाउनु भनेको चाहिँ एकदमै भगवान्को ठुलो आशीर्वाद हो। सो यसको लागि चाहिँ म खुसी छु नै। त्यही अब सपना पुरा हुँदैछ र मैले भनेको दर्शकलाई चाहिँ रिक्वेस्ट, यो सपनालाई चाहिँ हुन्छ नि एकदमै राम्रो साथ दिनु होला।
साथ दिनु होला।
पुरा हुँदैछ, के अरे रिलिज हुने, तर व्यापार वाइज पनि र चलचित्र हलमा गएर पनि मजाले हेरिदिनु होला भन्न चाहन्छु।
ल हेर्नुहोस्, कसैको बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने सपना होला, कसैको 20 करोडको सपना होला, कसैको के सपना होला, कसैको यस्तो भूमिकामा काम गर्न पाए हुन्थ्यो भन्ने सपना होला। तर पल शाहको लागि दसैँमा सिनेमा रिलिज गर्ने सपना थियो जुन पुरा हुँदैछ। आशा गरौँ त्यो सपना पुरा भएसँगै पलले अझै योभन्दा निकै ठुलो सपना देख्नेछन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, कुनै पनि कलाकारले आफ्नो फिल्मको लागि, आफ्नो फिल्मको गीत सङ्गीतको लागि कुन हदसम्म मेहनत गर्छ र उसले मेहनत गरिदियो भने एउटा निर्माताको लागि कति ठुलो राहत महसुस हुन्छ भन्ने कुरा चलचित्र लाली बजारमा समावेश गीतले भन्छ। लाली बजारमा समावेश मायालाई के दिउँ म बैना भन्ने जुन गीत छ त्यो गीत रिलिज भएको छ र यसले विशेष गरी युट्युबमा 50 लाखभन्दा बढी भ्युज पाइसकेको छ र सर्कोड आर्ट्सले करियरमै मन लाग्छ यति ब्लकबस्टर गीत पाएको छ आफ्नो लागि। र यसको लागि म फिल्मको निर्माण टिमलाई, त्यसपछि गएर यसको गायकलाई, गायिकालाई, सङ्गीतकारलाई, गीतकार सबैलाई बधाई दिन चाहन्छु। र यसमा सबभन्दा ठुलो बधाई म स्वस्तिमा खड्कालाई दिन चाहन्छु। स्वस्तिमा खड्काले यो गीतको लागि गरेको मेहनत साँच्चीकै गजब छ। फिल्मको पर्दामा होस् या फिल्मको पर्दा बाहिर सिनेमाको गीत प्रमोसनको लागि स्वस्तिमा खड्काले के गरेकी छैनन्। उनी थुप्रै नायिकाहरूसँग गएर नाचिरहेकी छन्, त्यसपछि गएर कन्टेन्ट क्रिएटरहरूसँग नाचिरहेकी छन्, टिकटकमा एकदमै चर्चित रहेका थुप्रै व्यक्तिहरूसँग नाचिरहेकी छन्। सामाजिक सञ्जालमा स्वस्तिमा खड्काले हरेक दिन नयाँ नयाँ टिमसँग, नयाँ नयाँ कलाकारसँग, नयाँ नयाँ व्यक्तिहरूसँग यो गीतमा नाच्दै टिकटक पोस्ट गरिरहेकी छन्, रिल्स पोस्ट गरिरहेकी छन्। सामाजिक सञ्जाल युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस् या तपाईँले टिकटकमा हेर्नुहोस्, स्वस्तिमा खड्काले हरेक ठाउँमा गएर नाचिरहेकी छन् र उनले यो गीतलाई हिट बनाउनमा निकै ठुलो मेहनत गरिन्। आशा गर्छु लाली बजार भन्ने सिनेमा यो गीतको कारणले गर्दा पनि मजाले चल्नेछ र यो गीतले पनि यो सिनेमाको व्यापारमा ठुलो मद्दत गर्नेछ। र स्वस्तिमा खड्का जस्ता कलाकार नेपाली फिल्म इन्डस्ट्रीमा भइदिने हो भने आफ्नो फिल्मको लागि, आफ्नो गीत सङ्गीतको लागि, आफ्नो कामको लागि पूजा गर्ने, परिश्रम गर्ने र त्यसको लागि लागि पर्ने हो भने साँच्चीकै कहिलेकाहीँ ठिक्कका गीतहरू पनि ब्लकबस्टर भइदिन्छन्, कहिलेकाहीँ राम्रा गीतहरूले अझै उचाइ पाउँछन् र एउटा निर्माताले मैले त यस्तो कलाकार लिएँ जसको कारणले गर्दा आज मलाई चेनको सास फेर्नुपर्ने अवस्था आएको छ, चेनको सास फेरिरहेको छु मैले र म साँच्चीकै भाग्यमानी छु भन्ने महसुस गर्नुपर्छ। सिनेमा चल्ने नचल्ने भनेको भोलि सिनेमाको कन्टेन्टमा भर पर्छ, तर एउटा कलाकारले यो लेभलले साथ दियो भने पक्कै पनि सिङ्गो टिमलाई खुसी मिल्छ। स्वस्तिमालाई यसको लागि बधाई छ। लाली बजारको मायालाई के दिउँ म बैना गीतले 50 लाख भ्युज कटाएको छ। तपाईँलाई थाहा छ एम थापाको लेखन निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले प्रदीप भट्टराईलाई कार्यकारी निर्माताको रूपमा पाउनुहुन्छ। रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्री यो फिल्मका निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमामा तपाईँले स्वस्तिमा खड्का, रविन्द्र सिंह बानियालाई मुख्य भूमिकामा पाउनुहुन्छ। फिल्मको टिमलाई धेरै धेरै बधाई छ र स्पेसली धन्यवाद स्वस्तिमा खड्कालाई।
दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।